सबै उपस्थितहरूमा अभिवादन। रुन्टीगढी गाउँपालिकाले यो बडा राम्रो संयोग जुराएको छ। यो पनि एउटा आफैमा पहिचानका लागि चाहिँ महत्त्वपूर्ण कडी हो। रुन्टी भने के, गढी भने के भन्ने कुरा हामीलाई पनि थाहा थिएन। रुन्टी भनेको स्वर्गद्वारी महाप्रभु जन्मिएको ठाउँ, गढी भनेको एउटा सामरिक इलाका र त्यसको संयोजनबाट यसको नाम रहेको भनेको एउटा सम्मेलनले दिने सन्देश यो आज र भोलि हुने सम्मेलन दुई दिनमा मात्रै सकिँदैन, यो त सुरुवात मात्रै हो। यसले रोल्पा भन्ने बित्तिकै अब थवाङ अथवा लिवाङ अथवा होलेरी मात्रै सम्झिँदैनौँ हामी। रुन्टीगढी र यो मिडिया सम्मेलन पनि सधैँ हाम्रो मस्तिष्कमा रहन्छ। र अर्को सौन्दर्य के हो भने फेरि पत्रकारको मस्तिष्कमा रहनु भनेको त्यतिमै अडिँदैन, त्यो फैलिन्छ, विस्तारित हुन्छ। पुष्पित चाहिँ पत्रकारकोमा हुन्छ, तर त्यो पल्लवित चाहिँ समाजमा हुन्छ। त्यसैले यो आफैमा एउटा रोचक सन्दर्भ।
तिमी आऊ,
अब हामी सोझै होलेरी राष्ट्रिय मिडिया सम्मेलनको बहुप्रतीक्षित सेसनमा म सहभागी भएर होइन, यो विषयका कारणले र मन्त्रीज्यूको सहभागिताले पनि यसलाई विशेष बनाएको छ।
यहीँ बस। अनि यो ठ्याक्कै कस्तो गर्नु भने जब कुरा आउन लाग्छ नि बाबु, कुरा आउने बेला यसरी यसरी ल्याइदिइहाल्ने, धेरै कुरा गराउनु पर्दैन। अनि मन्त्री जब बोल्ने बेला फेरि यसरी मन्त्रीज्यूलाई यसरी फ्रेममा लिएर यसरी खिचौँ है।
होलेरी आक्रमणको इतिहास, होलेरी आक्रमणका विषयमा मभन्दा बढी तपाईँहरू बढी भुक्तभोगी हुनुहुन्छ।
ल लिनुहोस्।
यद्यपि यसको थोरै पृष्ठभूमिपछि हामी यो संवादमा जान्छौँ।
होइन, यहाँ बस्ने रे हाम्रो।
2052 साल फागुन 1 गतेदेखि सशस्त्र विद्रोह सुरु भयो र त्यसमध्येको नेपालमा तीनवटा ठाउँमा आक्रमण गरेको थियो तत्कालीन माओवादीले।
हो, त्यसरी फ्रेममा राखेँ।
रोल्पाको होलेरी, यहीँको प्रहरी चौकी, त्यसै गरी सिन्धुलीको सिन्धुलीगढी र रुकुमको राडी। यी तीन ठाउँको आक्रमण पनि फेरि त्यो मानवीय क्षति भएको थिएन, एउटा सन्देश चाहिँ त्यसले दिन सकेको थियो। दुई ठाउँको सिन्धुलीको सिन्धुलीगढी र रुकुमको राडी त पूर्ण रूपमा तत्कालीन विद्रोहीले कब्जा गरेको थियो भने होलेरीलाई पनि केही समय कब्जामा लिएर पछि छोडेर गएको थियो। त्यसमा मात्र यो इतिहास टुङ्गिँदैन। 2058 साल असार 28 गते अर्को एउटा आक्रमण भयो र सम्भवतः माओवादीले गरेको सबैभन्दा ठुलो बहुआयामिक आक्रमण थियो त्यो। त्यो बहुआयामिक यस कारणले थियो कि त्यो आक्रमण लगत्तै तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले राजीनामा दिनु पर्यो। त्यही घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनु पर्यो। त्यस पछाडि अनि यही आक्रमण पश्चात पहिलो पटक तत्कालीन विद्रोही माओवादी र नेपाली सेना आम्ने सामने भयो। त्यो आक्रमणले प्रत्यक्ष रूपमा तीनवटा शक्ति नेपालमा थिए त्यति बेला तत्कालीन अवस्थामा, संसदीय राजनैतिक दल, माओवादी र राजा। त्यसले प्रत्यक्ष रूपमा माओवादीले नसोचेको नेपाली सेना आम्ने सामने हुँदा पनि त्यो आत्मबल र त्यो आत्मविश्वास बढेका कारणले तत्कालीन लाभ माओवादीलाई पनि भएको थियो र त्यति बेलाका राजा ज्ञानेन्द्रलाई पनि त्यसको एक वर्ष पछाडि त्यो आफ्नो महत्त्वाकांक्षा बढाएर सत्ता प्रत्यक्ष रूपमा सत्ता हातमा लिने त्यो कडी पनि होलेरी आक्रमणलाई नै लिने गरिन्छ र सेना र सरकार बीचको सम्बन्धको चिसोपन पनि त्यसैमा त्यही घटनाले ल्याएको थियो। यसका थुप्रै आयामहरू क्रमशः हामी चर्चा गर्दै जाउँला, तर फेरि अर्को रोचक अहिले संवादका क्रममा आउला पनि उहाँको नीति चाहिँ होलेरीमा आक्रमण गर्ने थिएन। लिवाङको भालुवाङको प्रशिक्षण क्याम्प आक्रमण गर्ने भनिएको थियो, त्यो सूचना चुइयो। त्यस पछाडि रातारात यहाँ स्थान बदलेका कारणले तुरुन्त यहाँ आक्रमण गरिएको थियो। त्यो आक्रमणको रोमाञ्चकता हामी यो संवादका क्रममा अगाडि गर्छौँ। हामीसँग हुनुहुन्छ होलेरी आक्रमणका तात्कालीन दुईटै आक्रमणको 2052 साल फागुन 1 गतेको आक्रमणको पनि कमान्डर र 2058 साल असार 28 गतेको आक्रमणका पनि कमान्डर बर्षमान पुन अनन्त, वर्तमान नेकपाका नेता तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बर्षमान पुनलाई स्वागत गर्दछु।
धन्यवाद सर।
तपाईँ 25 वर्षको एउटा ठिटो, ठिटै भन्न पनि सकिन्छ, 24 वर्ष, 24 वर्षको एउटा ठिटो, त्यो 52 सालमा त्यो सशस्त्र द्वन्द्वको सुरुवात गर्ने शङ्का घोष्ने तपाईँलाई किन नेतृत्व दियो होला त्यसको कमान्ड गर्ने?
24 वर्ष। कस्तो हुँदो रहेछ भने म आफू कम्युनिस्ट पार्टीको सदस्य। कम्युनिस्ट पार्टीले चाहिँ समाजमा भएका सबै शोषण, उत्पीडन, विभेदहरू अन्त्य गर्ने भनेर सबै कम्युनिस्ट पार्टीले लक्ष्य लिने गर्छ र छ पनि। त्यस क्रममा पार्टी सदस्य पाउँदा चाहिँ के हुने त नि, क्रान्ति गर्ने, विद्रोह गर्ने, त्यसो क्रान्तिको एउटा सिपाही हुने भनेर सपना तत्कालीन पार्टीले बाँडेको थियो। म 2046तिर सदस्यता फर्म भरेँ, 47तिर पार्टी सदस्य लिएँ। त्योभन्दा अगाडि म विद्यार्थी सङ्गठनमा चाहिँ काम गर्थेँ।
सपना थियो र 46मा राजनीतिक परिवर्तन भयो अनि खुला परिवेशमा सबै पार्टीहरू चुनावमा गए। तत्कालीन एकता केन्द्र खुला मञ्च मार्फत जनमोर्चा मार्फत चुनावमा गयो, तेस्रो ठुलो पार्टी भयो र संसदमा पनि यही जनताका विषयहरू उठायो र राज्य संरचना पूर्ण रूपले रूपान्तरण भएको छैन भन्ने कुरो उठाउँदा उठाउँदै सानसाना जनआन्दोलनहरू भए, काठमाडौँ केन्द्रित भए, सहर केन्द्रित भए, बिस्तारै गाउँ सर्यो। त्यसो हुँदा हुँदै अलि दमनका रूपहरू बढ्दै गए, प्रतिवाद गर्ने दमन गर्ने हुँदै गर्दा पछि पार्टीले जनयुद्ध सुरु गर्ने अथवा सशस्त्र सङ्घर्षमा जाने निर्णय गर्यो। त्यसपछि त्यही क्रममा जिल्लामा चाहिँ एउटा राजनीतिक दस्तावेज पास भयो अनि सैन्य सङ्गठनहरू बनाउने निर्णय भयो, तर एकदम प्रारम्भिक खालको। त्यसमा चाहिँ जिल्ला स्तरमा लडाकु दलहरू बनाउने, इलाका स्तरमा चाहिँ स्वयंसेवक दलहरू बनाउने खालले पार्टीले निर्णय गर्यो। त्यस क्रममा म जिल्लाको सिनियर नेतामै पर्थेँ जिल्ला कमिटीमा, अनि मलाई चाहिँ सेनातर्फको जिम्मा पर्यो र सेना निर्माण गर्नुपर्ने भन्दा जिल्ला लडाकु दलको कमान्डर बनाइयो।
यो चाहिँ कति सालको कुरा?
मलाई चाहिँ 50 र 52 बिचको कुरो हो र 52 सालतिर म चाहिँ जिल्ला लडाकु दलको कमान्डर भएँ र चाहिँ आफै चाहिँ प्रारम्भिक खालका।
कमान्डर चाहिँ तपाईँ त लडाकु स्वभावकै हुनुहुन्थ्यो कि त्यो आवेग, त्यो गगनभेदी किसिमको रगत उम्लिने किसिमको त्यो जुझारुपन हुन्थ्यो कि अहिले त सौम्य शालीन देखिनुहुन्छ, अहिले मात्रै होइन तपाईँसँग सङ्गत गर्नेले अघि पनि भनिसक्नुभयो, कस्तो स्वभाव थियो र तपाईँ कमान्डर हुनुभयो कि यो संयोग घटित भयो?
अनि त्यसो भयो। अनि चाहिँ लगभग चाहिँ मैले भन्दै थिएँ, जनमोर्चाले राजनीतिक सङ्घर्ष गर्ने, खुल्ला सङ्घर्ष गर्ने गर्दै गर्दा ग्रामीण इलाकाहरूमा केही प्रतिवादहरू दमनहरू पनि हुने गर्दै गर्दा युद्धमा जानुपर्ने अवस्था भयो। अनि हामी चाहिँ युद्धको तयारी गऱ्यौँ, अब जनयुद्धमा गयौँ, एउटा पृष्ठभूमि हो। त्यस क्रममा मलाई त्यो जिम्मा पर्यो संयोगले, किनभने इतिहासको एउटा आवश्यकता हुँदो रहेछ, व्यक्ति भनेको संयोगले नै जिम्मा पाउने हो एउटा। अर्को चाहिँ कस्तो, म किन कमान्डर भएँ जस्तो लाग्छ भन्दा 52 सालतिरबाटै गाउँमा सङ्घर्षहरू हुँदा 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 दमनहरू भए, मुद्दाहरू लागे, मुद्दा लागे झन्डै 5000 जना जतिलाई रोल्पामा मुद्दा थियो त त्यतिखेर। म कानुनको विद्यार्थी पनि थिएँ, म आफै पनि पार्टीको तर्फबाट कानुनका काम गर्थेँ, वकालत गर्थेँ, साथीहरूलाई मुद्दाहरू लाग्थ्यो, छुटाउँदै गर्दा गर्दा पछि आफैलाई एक दर्जन जति मुद्दा लाग्यो। दुई पटक चाहिँ 24-24 दिन जति म हिरासत बसेँ, पछि भूमिगत बस्नुपर्ने भयो 50 सालदेखि 52 साल, 2 वर्ष। अनि त्यसो गर्दा स्वाभाविक रूपले अहिले पूर्ण रूपले काममा लागेको साथी यो मुद्दा पनि भइसकेको, फेरि मुद्दा थपिँदो छैन। त्यसो गर्दा सायद पार्टीले त्यसो कमान्डरको जिम्मा दियो होला, ट्रेनिङ दिने तयारी गर्ने काममा मेरै जिम्मा पर्यो। अब स्वभाव फेरि कस्तो हुन्छ, परिस्थितिले मान्छेलाई प्रतिरोधी पनि बनाउँछ, जुझारु पनि बनाउँछ, मान्छेलाई फेरि परिस्थितिले एउटा सम्झौता समन्वय गर्नुपर्ने पनि बनाउँदो रहेछ। मेरो आफ्नो स्वभावको रूपले म व्यक्तिगत जीवनमा अहिलेसम्म व्यक्तिगत रूपले कोहीसँग एक्लै सिङ्गल व्यक्तिगत स्वार्थमा मैले चाहिँ अथवा आफ्नो व्यक्तिगत उसमा चाहिँ झगडा पनि गरेको छैन, लडाइँ पनि खेलेको छैन, त्यस्तो भयो। तर फेरि परिस्थितिले 10 वर्ष चाहिँ कमान्डर पनि राजनीतिक नेतृत्व पनि काम गर्नुपर्ने भयो। त्यसै परिस्थितिले के माग गर्छ, सायद तपाईँ पनि यहाँ थुप्रै साथी आउनुभएको छ, सुरुमै पत्रकार बन्छु जस्तो लाग्दैन होला, गर्दा गर्दा करियर चयन गर्दा गर्दा आफ्नो अलिअलि रुचिहरू पनि जोडिदिँदै गर्दा मिडियाकर्मी या चाहिँ साहित्यकार यस्तो हुँदो रहेछ परिस्थितिले कैयौँ कुरो चाहिँ जस्तो लाग्छ मलाई।
म दर्शकहरूलाई सुरुमै निवेदन गरौँ, हामी यो 1 घन्टाको सेसनमा 40 मिनट चाहिँ हामी आम्ने सामने प्रत्यक्ष संवाद गर्छौँ र बाँकी 20 मिनट चाहिँ तपाईँहरूको प्रश्न, त्यो प्रश्न पनि यसैको सेरोफेरोमा फेरि, किनभने यो निर्बन्ध भयो भने फेरि त्यो विषय छिरो लिन सक्छ। होलेरी आक्रमणको इतिहाससँग सम्बन्धित नै विषयमा तपाईँहरूले मनमा अहिले नैदेखि छड्काइरहनु होला प्रश्न, तर त्यो बढीमा 30 सेकेन्ड अथवा 1 मिनटसम्म लामो हामी जति भ्याउँछौँ ती प्रश्नहरू लिनेछौँ। पहिलो आक्रमणमै जाउँ, 2052 साल। यो हामीले इतिहासको कुरा गर्दाखेरि त्यो एउटा अभिलेख पनि हो, त्यो रोमाञ्चकता पनि हो। फेरि यसले युद्धलाई आमन्त्रण गर्ने, त्यसलाई उत्साहित तुल्याउने भन्ने भन्दा पनि त्यो इतिहासलाई निर्मम ढङ्गबाट समीक्षा पनि गर्नुपर्छ। तर फेरि आज त्यही ठाउँमा आएका कारणले त्यसको आलोकनको पनि कुरा गर्नुपर्छ। त्यसैले यो निरपेक्ष रूपमा युद्धप्रतिको त्यसलाई हामीले एकदमै उजिल्याउने प्रयत्न भन्दा पनि त्यो निर्मम समीक्षा पनि होस् भनेर हो। तर विवरणमै जाउँ सुरुमा। 2052 साल फागुन 1 गतेको त्यो आक्रमणमा तपाईँहरू दुईजनाले दुईतिरबाट आक्रमण गर्ने भनिएको योजना मैले पढे अनुसार यसको तयारी गर्दाखेरि भान्सामा साँझतिर भान्सामा प्रहरीहरू खाना खाइरहेको ठाउँमा नन्दकिशोर पुन पासाङको नेतृत्वमा जो अहिले उपराष्ट्रपति हुनुहुन्छ उहाँले आक्रमण गर्ने र माथि बुइगलमा सुतेकाहरूलाई चाहिँ सुटुक्क चुक्कुल लगाएर तिनीहरूलाई बन्दी बनाउने भन्ने तपाईँको नेतृत्वमा परेको भन्ने थियो। तर त्यस्तो भएन, खाना खाएर उनीहरू बुइगलमा गइसकेका थिए। त्यो इतिहासलाई अहिले पुनरावृत्ति गरौँ न यो 25 वर्ष पछाडि।
कति कुरो त बिर्सी पनि सक्यो। 25 वर्ष पहिले कुरो, जतिखेर अहिलेको मेरो आधा उमेर मात्रै थियो, अहिले दोब्बर उमेर भइसक्यो। अब यहाँ हाम्रो नारायण गुरुको उमेरको मान्छे भइराख्दा, अग्रजहरू भइराख्दा त त्यसो भन्न मिलेन। तैपनि अब 25 वर्षको उमेरमा जस्तो चाहिँ स्मरण शक्ति, जस्तो चाहिँ जोस अहिले बिस्तारै घट्ने कुरो स्वाभाविक छ। एकजना साथीले चाहिँ 39 वर्ष साथीले म 21 वर्ष हुँदा त्यसै साथीले भनेको थियो, तपाईँ त बुढो भइसक्नु भन्दा चाहिँ होइन, तपाईँहरूले याद गर्नुहोला 45 वर्ष उमेरसम्म आफूभन्दा मुनिकोलाई जुनियर मानिन्छ, आफूभन्दा माथिकोलाई बुढो मानिन्छ भन्नु हो। अहिले चाहिँ अब नारायण गुरुहरू म सँगै काम पनि गरेँ छोटो टाइम दाङमा उहाँको पत्रिकामा, उहाँलाई देख्दा चाहिँ आफूलाई चाहिँ अलि कमै जस्तो लाग्छ, तर चाहिँ उहाँहरू अलि ज्येष्ठ जस्तो, आफू ठ्याक्कै युवा जस्तो अनि अरू जुनियर जस्तो मान्छेको यस्तो मनोवृत्ति त अथवा मनोविज्ञान त हुँदो रहेछ। तैपनि अहिले त उमेरले बिस्तारै होइन, म घटनामै आउँछु।
फेरि घटना पनि फेरि होइन, मैले तपाईँलाई सजिलै पारेको घटनामा हिजो बेलुका के तरकारी खायो भन्ने बिर्सिँदैन, तर पचासौँ वर्ष अगाडि पनि, पचासौँ त बढी भयो होला, वर्षौँ अगाडि भएको एकदमै महत्त्वपूर्ण घटना, प्रेमिकालाई कसरी मैले प्रपोज गरेँ भन्ने सम्झिन्छ होला, अथवा कसैले आक्रमण गर्दा दुःखको घटना, त्यस्तै महत्त्वपूर्ण घटना भएर सम्झिन्छ नि त।
मैले घटनामा त पन्छिनु खोजेको थिएँ होइन, मैले घटना बिर्सेँ भने त्यो होइन, मैले त्यो फेरि घटनाबाट पन्छिनु खोजेको चाहिँ होइन, म त्यही आउँछु। त्यसो भयो, त्यसो हुँदा चाहिँ त्यतिखेर चाहिँ कस्तो भने अब सानै थियो पार्टी, तयारी गर्ने भन्ने भयो। अनि कमरेड प्रचण्डले नै केही विस्फोटकहरू बनाउने सिकाउनु भयो गोर्खामा देशभरिका युवाहरूलाई आउँथ्यो।
ए उहाँलाई चाहिँ आउँथ्यो।
अनि अर्को एकजना इन्डियन आर्मीबाट रिटायर, अर्को एकजना ब्रिटिस आर्मीबाट रिटायर साथीले हतियार चलाउने, राइफलहरू चलाउने, पिस्टल चलाउने सिकाउनु भयो। अनि फर्केर मैले रोल्पा र रुकुमका साथीहरूलाई विभिन्न ठाउँमा राखेर तालिम दिएँ, आन्तरिक रूपले तयारी भयो। अनि पार्टीले के भन्यो भने तिनवटा चाहिँ चौकीहरूमा आक्रमण गर्ने, त्यतिखेर कमान भन्थ्यो, चारवटा कमान, पूर्व पश्चिम मध्य उपत्यका चारवटा कमान थियो। अनि त्यो चाहिँ भनेको राज्य जो चाहिँ राजतन्त्रात्मक राज्य छ त्यसलाई त्यो माथि उसले प्रतीकात्मक रूपले अब राज्यसँग हामी लड्छौँ, प्रतिवाद गर्छौँ, किनभने जनताका अधिकारहरू प्राप्ति पूर्ण रूपले चाहिँ जनतालाई अधिकार सम्पन्न गर्नको लागि बाधक राज्य छ भने राज्यको प्रतीकको रूपमा त्यो ठाउँमा आक्रमण गर्ने भनियो। अघि चर्चा भयो 3 जिल्ला। त्यसपछि चाहिँ राज्य शोषण गर्ने, जनतालाई चाहिँ उत्पीडन गर्ने माध्यम भनेको के भने बहुराष्ट्रिय कम्पनीहरू, एक खालको चाहिँ अब राष्ट्रिय पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजीतिर जाने, पुँजीवादतिर जाने भन्दा पनि अलिकति दलाल पुँजीवाद, वैदेशिक चाहिँ हस्तक्षेप र वैदेशिक उसकोमा म त्यही आउँदैछु, होइन, म त्यही आउँछु, अलिकति चर्चा त्यस्तो धेरै छ,
मैले यो विषयमा त हामीले काफी प्रशस्त चर्चा गरेका छौँ क्या। होलेरीमै बसेर होलेरीको आक्रमणमा त्यही अलिक केन्द्रित भयौँ भने समय पनि सदुपयोग।
म त्यही आएँ। त्यसो गरेर जस्तै काठमाडौँको त्यो त्यतिखेर कमानले चाहिँ जस्तै पेप्सी कोलामा रहेको कोका कोलामा सिम्बोलिक रूपले एउटा चाहिँ उ गरेछ,
पेप्सी कोला के बालाजुको कोका कोला
बालाजीको उमा पेप्सी कोलामा चाहिँ गएर चाहिँ यसो सिम्बोलिक चाहिँ ल है बहुराष्ट्रिय कम्पनी होइन, हामी आफ्नो राष्ट्रिय पुँजी प्रवर्धन गर्न चाहन्छौँ, त्यो नै अब नेपालको बाटो भन्ने एउटा सिम्बोलिक। अर्को त्यतिखेर कृषि विकास बैङ्कमा चाहिँ विश्व ब्याङ्क लगायतको ऋण सहयोग थियो, त्यसमार्फत साना किसानहरूलाई ऋण दिने, पछि चाहिँ टाट पल्टिने खालको भन्दा चाहिँ यो चाहिँ ग्लोबल पुँजी जो वित्तीय पुँजीले कसरी चाहिँ किसानहरूमाथि शोषण गर्दैछ त्यो कसरी अन्त्य गर्ने र राष्ट्रिय पुँजी निर्माण गरेर किसानहरूलाई पनि एउटा चाहिँ समृद्धितिर कसरी लाने भन्ने एउटा सिम्बलको रूपमा गोर्खाको च्याङ्लीटारमा कृषि ब्याङ्कमाथि चाहिँ एउटा सिम्बोलिक खालको चाहिँ कारवाही भएको थियो। त्यही क्रममा यो चाहिँ यो क्षेत्रमा दुईवटा थियो, एउटा रोल्पा एउटा रुकुममा थियो। अर्को चाहिँ जस्तै अझ जाजरकोट पनि थियो। खासमा चाहिँ जाजरकोट पनि एउटा चाहिँ सामान्य त्यहाँ स्थानीय सुटखोरलाई जो चाहिँ अब नक्कली कागज बनाउने अलिक बढी ब्याज लिनेलाई सिम्बोलिक कारवाही गरेको थियो। यो घटनाक्रमहरू हो, यो थियो।
पृष्ठतर्फ
त्यसो गर्दा तत्कालीन राज्य र त्यसका निकायहरू कुन कुन हुन् त नि जनतालाई शोषण गर्ने, उत्पीडन गर्ने भनेर त्यो प्रतीकको रूपमा यो है जनतालाई चिनाउने मात्रै थियो त्यतिखेर, कुनै मान्छे मार्ने कुनै के खालको थिएन यो। त्यही क्रममा अघि तपाईँले चर्चा गर्नुभयो जस्तै होलेरी चौकी के गर्ने भन्दा त उहीँ थबाङमा हाम्रो साथीहरू के गर्थ्यो, थबाङ प्रहरीसँग दिनदिनै अब चाहिँ त्यो चाहिँ सँगै खाने सँगै बस्ने, गएर सबै हतियार उठाएर ल्याए पनि हुन्थ्यो, त्यो त्यति गाह्रो थिएन।
त्यसै गरी अरू चाहिँ जस्तै सदरमुकाम वरिपरिका हाम्रै गाउँतिरका पनि सँगसँगै बस्ने खाने खासै त्यो समस्या थिएन। तर के भने चाहिँ अलिकति मुख्य जनाधारभन्दा बाहिर तर चाहिँ अब एउटा सिम्बोलिक रूपले मात्रै गर्ने भन्ने सन्दर्भमा चाहिँ होलेरी चौकी हामी छान्यौँ र लक्ष्य नै के राखेको थियो पार्टीले क्याटेगोरिकल के भने पहिलो दिन कसैको ज्यान नजाओस् है, किन मान्छे मार्ने खालको आदि नकारात्मक सन्देश होइन कि राज्यमाथि चाहिँ हामी विद्रोह गऱ्यौँ भन्ने उद्घोष गर्ने खालको मात्रै थियो। त्यसो हुँदा चाहिँ त्यसमा चाहिँ कसैको ज्यान नजाओस् भन्ने चाहिँ एकदम कडा निर्देशन थियो। त्यही अनुसार नै अघि तपाईँले बताउनु भएको जस्तै हामी उसमा अघिल्लो साँझ गढी लेकमा आयो, एकदम हिउँ परिरहेको थियो। अनि बेलुकी पख आएर बेलुकी बेलुकी रात परेको बेला त्यो गढी लेकमा आएर त्यहीँ बस्यौँ। अनि साँझ साँझैतिर आएर चाहिँ अब खाना खाँदै गएर चाहिँ अब घेरा हालेर कब्जा गर्ने भन्ने थियो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू आउने?
36 जना थियो।
36।
हामी फेरि त्यति यो कमानभरिकै बर्दियातिर, बाँकेतिर, दाङतिर पनि एक एकजना आउनु भएको थियो। सबै नै त्यहाँ सहभागी गराउनु भन्ने थियो।
प्रहरी त निकै कम थियो होला त्यति बेला, 5-7 जना थियो होला।
प्रहरी त्यति चाहिँ 12 जनाको थियो चाहिँ दरबन्दी, तर त्यस दिन चाहिँ 8-9 जना, 8 जना जति मात्रै थियो। अनि एकदम हिउँ परेको हुनाले हिउँदको दिनमा खाना खाएर समसाँझै उज्यालो छँदै भित्र बसिसकेका हुनाले के गर्ने, पहिले लिएर चाहिँ अब कब्जा गर्ने अनि सम्झाएर चाहिँ छोड्ने भनेर प्लान बनाएको थियौँ। र पर्चाहरू थियो पार्टीले, त्यो पर्चाहरू बाँड्ने भन्ने थियो। त्यो त भएन, परिस्थिति बदल्यो भन्दा त्यही आएर चाहिँ हामीले भन्यौँ। आएर एक दुई फायरहरू गऱ्यौँ हामीसँग केही साना होइन, हामीले भरुवा बन्दुकहरू फायर।
सुरुमा त प्रहरीले फायरिङ गरेको होइन,
अनि ल आजदेखि हामी जनयुद्ध सुरु भयो, अब तपाईँहरूले आत्मसमर्पण गर्नुहोस् हाम्रो, अनि आजदेखि हामी चाहिँ पार्टीले चाहिँ युद्ध घोषणा गर्यो भनेर चाहिँ केही फायरिङहरू गरेर कासनहरू गऱ्यौँ। अनि चाहिँ लौ चोर आयो भनेर चाहिँ भित्रबाट चाहिँ गुहार मागेपछि त्यो फेरि यहाँ वाणिज्य ब्याङ्क थियो, त्यसको गार्डले चाहिँ फेरि हल्ला गरेर चाहिँ लौ चोर आयो भनेपछि फेरि बजारका सबै उठेर चाहिँ त्यहाँ चाहिँ गुहार गर्ने काम भयो। अनि हामीले भन्यौँ, हामी नारा पनि लगायौँ, होइन हामी माओवादी हौँ, हामी युद्ध सुरु गरेका हौँ, राज्यले हाम्रो मागहरू पुरा गर्न दमन गर्यो, त्यसै प्रतिवाद गरेको, हामी कसैलाई मार्नु पनि छैन, हामी कुनै चोर पनि होइन, तपाईँहरू आफ्नै ठाउँमा बस्नुहोस् भनेपछि गाउँ बजारका मान्छे पनि खासै आएन।
बजारतिर फर्काएर फायरिङ गरेका कारणले चाहिँ चुपचाप लागे साम्य भयो भन्ने वर्षमान पुन्जीको त्यो स्मरणमा पढेको थिएँ।
अनि सामान्य हो, हामीले भरुवा बन्दुकहरू लिएका थियौँ, केही अब चाहिँ हवाई फायरहरू गऱ्यौँ अवश्य पनि, र कासन पनि गऱ्यौँ। अनि चाहिँ त्यो भयो। अनि त्यो क्रममा चाहिँ भरुवा बन्दुकका कारणले त्यो चाहिँ सेन्ट्री पोस्टमा आगो लाग्यो, अरू चाहिँ खासै क्षतिहरू भएन। अनि चाहिँ पछि यस्तै होला 2-2.5-3 घन्टा जति चाहिँ हामीले तपाईँहरू चाहिँ लाई युद्धको, हामी युद्ध सुरु गरेका छौँ, तपाईँहरूलाई मार्ने हाम्रो नीति छैन, तपाईँहरूले आत्मसमर्पण गर्नुहोस् भन्यो। अनि उहाँहरूले चाहिँ हामीलाई आत्मसमर्पण गर्यो भने भोलि नै हाम्रो चाहिँ प्रहरी ऐनमा चाहिँ सोझै हामी चाहिँ हतियार बुझायो, आत्मसमर्पण गऱ्यो भने भोलि हामीलाई जेल हाल्छ, हाम्रो छोराछोरी छन्, हाम्रा केटाकेटीहरू छन्, तपाईँहरूले बुझिदिनुहोस्, अब तपाईँहरू नेता मान्छेहरू, राजनीतिक मान्छेहरूले हामीलाई चाहिँ त्यसो नगर्नुहोस् भनेपछि हामीले पनि चाहिँ फेरि त्यहाँ चाहिँ जोर जबरजस्ती गर्ने भन्दा पनि हाम्रो आफ्नो लक्ष्य पुरा भयो कि हामीले चाहिँ राज्यलाई चाहिँ म्यासेज दिनु थियो कि हामीले चाहिँ ल विद्रोह सुरु गऱ्यौँ है भन्ने म्यासेज थियो। पोस्टरहरू त्यहीँ टाँस्यौँ, पर्चाहरू बजारमा पनि छर्यौँ। अनि चाहिँ हामीले उहाँहरूलाई भन्यो तपाईँहरू नआत्तिनुहोस्, आत्तिनु पर्दैन कि हामीले चाहिँ राज्यमाथि धावा बोलेका हौँ, प्रतिवाद गरेका हौँ, तपाईँहरूलाई व्यक्तिगत केही रिसिभी पनि छैन, भोलि पनि हुँदैन, तपाईँहरू आफ्नो परिवारको लागि जागिरको लागि आएको हो आदि इत्यादि। त्यतिखेर जे जानेका थियौँ, पार्टीले जति सिकाएको थियो त्यति भनेर उहाँहरूलाई फेरि सम्झाएर अलिअलि चाहिँ त्यहाँ चाहिँ फेरि एक दुई पेटी विस्फोटकहरू रहेछ, जिलेटिनहरू, केही उहरू चाहिँ फ्युज वायरहरू, अरू कागजपत्रहरू थिए, त्यो लिएर चाहिँ हामी चाहिँ अब गयौँ र त्यसरी चाहिँ सुरु भयो जनयुद्ध। खासमा अहिले हेर्दा चाहिँ अलि चाहिँ एकतिर विस्मृति जस्तो, अर्कोतिर एउटा रोमाञ्चक कस्तो चाहिँ 25 वर्ष अगाडि भन्ने जस्तो लाग्छ।
म त्यो अनुभूतिमा त आइहाल्छु। सुरुमा चाहिँ त्यसको विवरणले हामीलाई त्यो धरातल निर्माण गर्छ, सबै त्यो समयमा पुग्छौँ हामी। किनभने हामीले उपन्यास पढ्दा अथवा कथाहरू पढ्दा पनि त हामी त्यो नभए पनि सादृश्य रूपमा पुग्छौँ नि, त्यसैले त्यो धरातलमा पहिले पुऱ्याउँ अनि अनुभूतिमा जाउँ भनेर। अब 2058 साल असार 28 गतेको मैले तपाईँलाई विवरण भन्ने मौका दिएँ भने लामो हुन्छ, त्यसैले विवरणमै भनेर त्यस पछाडि अगाडि बढ्छु। सुरुमा दाङको भालुबाङको सशस्त्र तालिम केन्द्रमा आक्रमणको योजना बनाउनु भयो, किनभने त्यो एउटा निर्णायक धक्का दिनुपर्ने भन्ने एउटा आयाम अन्तर्गत त्यो भएको थियो। तर त्यो तालिम केन्द्रको सूचना अगाडि नै चुइयो। आक्रमण त त्यही दिन गर्न थियो, किनभने नेपाल बन्द पनि त्यही दिन आयोजना गर्नुभएको थियो तपाईँहरूले। त्यस पछाडि अनि कहाँ गर्ने भन्दाखेरि आफ्नो सजिलो ठाउँ, फेरि यसलाई तपाईँहरूलाई चाहिँ अरूतिर गर्छस्, जस्तो पाल्पा साल्पा अनेकतिर गर्छस्, आफ्नो आधारित इलाका किन गर्दैनस् भन्ने आरोप पनि भइरहेको थियो। यहाँ सजिलो पनि भयो। होलेरी आक्रमणको योजना बनाउनु भयो, तर विडम्बना होलेरीमा प्रहरी राति नै नबस्ने, राति राति गाउँ गाउँमा लाखापाखा लागेर बस्ने। हुन त सङ्ख्या त 70-80 जनाको दरबन्दी भएको ठाउँमा उनीहरू उता बस्ने। अनि कसरी आक्रमण गर्ने भन्दा तिनीहरू बेलुका 4 बजेतिरै खाना खाएर लाखापाखा लाग्थे, बिहान झिसमिसैमा 4-5 बजे नै के अरे चौकीमा आउँथे, इलाकै थियो होला त्यति बेला, इलाकामा आउँथे। त्यही योजना बनाएर झिसमिसेमा तपाईँहरूले त्यो आक्रमण गर्नुभयो र त्यो आक्रमणको प्रभाव परिणाम त सबैलाई थाहा छ। त्यही आक्रमणमा तपाईँहरूले उनीहरूलाई एकजनाको निधन भयो, 72 जनालाई तपाईँहरूले नियन्त्रणमा लिनुभयो। त्यसमध्येको डिएसपी ठुले राई एकजना थिए र उतापट्टि देव गुरुङ सँग विनिमयका आधारमा भनौँ जे भनौँ, उसले देव गुरुङलाई छोडिदिने राज्यले, तपाईँहरूले ठुले राईलाई छोडिदिनु पर्ने हो। त्यो आक्रमण चाहिँ